देखिन्छ, टिभीमा देखिन्छ।
भाइले चाहिँ जति बेला पनि त्यही गरी हिँड्नु पर्ने र।
हाम्रो माइजू हुनुहुन्छ, मोटी मोटी हुनुहुन्छ, धेर बसेर भात खाएर होला। हाम्रो खैरा चाहिँ मुतुवा भन्छ
मुतुवा भन्दा यहाँ टट्टु लागेको छैन।
भन्छ। Hello guys, welcome back to my YouTube channel. मेरो पहिलाको युट्युब च्यानलको चाहिँ आइडी बिर्सेको हुनाले होइन, मैले युट्युबमा भिडियो हाल्नु पाएको छुइनँ। हाम्रो गाउँमा केटाकेटीहरू भएर होइन, काम नपाएर स्कुल सिस्कुल जानु छैन, सबै त्यो ढुङ्गा गोटी खेल्दै बस्छ। हेलो गाइज, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म तपाईँहरूलाई मेरो गाउँको बारेमा
भ्लग बनाएर देखाउन गइरहेको छु।
हेरिरहेको त, हाई भन्नु नि त, देखिन्छ टिभीमा देखिन्छ, तपाईँहरूलाई देख्न सक्नुहुन्छ। पछाडिको चाहिँ मेरो मामा माइजूको घर हो र यतापट्टि चाहिँ मेरो बडाउको घर हो होइन। र यतापट्टि चाहिँ छ घर मेरो त होइन, कृष्णा दिदीको घर हो। अहिले चाहिँ म तलतिर तल्लो गाउँतिर जाँदैछु होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ, यो टर्की भन्छ यो कुखुरालाई होइन, टर्की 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 कटे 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 गर्छ होइन। यो चाहिँ भाले हो, यो चाहिँ पोथी हो, यो टर्कीको होइन, टर्की कुखुरा भन्छ यसलाई।
भ्लग बनाएर तपाईहरुलाई देखाउन गइरहेको छु।
र हाम्रो गाउँतिर चाहिँ मकैहरू यत्रो यत्रो भइसकेको छ, हरियो छ। यो मकैहरू नहुँदाखेरि चाहिँ अलिक हाम्रो गाउँ डाँडामा पर्छ, त्यही भएर उजाड हुन्छ। यो मेरो अङ्कलको घर हो र कान्छा अङ्कलको घर हो त्यो। यो चाहिँ मेरो काइला अङ्कलको घर हो। देख्न सक्नुहुन्छ त्यो चाहिँ ठुलो रुख चाहिँ सिमलको रुख हो। त्यो ठुलो रुख चाहिँ त्यहाँनिर चाहिँ देवीथान भएको हुनाले ठुलो बढाएर काट्न नमिल्ने हुनाले त्यो चाहिँ राखिएको छ। हाम्रो गाउँ चाहिँ यस्तो यस्तो छ होइन। भान्जो के खा हो? आफू खाएको। गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ तलतिर हामी जाँदैछौँ। यो अहिले हामी हिँडेको चाहिँ रोडै हो, तर यो चाहिँ शाखा रोड हो। यो खासै गाडी कुद्दैन, घरिघरि बाइक मात्रै कुद्छ, त्यसैले अलिक नराम्रो छ। गाइस, यो चाहिँ क्लब घर है, क्लब घर,
क्लब घर श्री सयपत्री युवा क्लब।
आमचोक 8 खलङ्गा।
अहिले चाहिँ म हाम्रो गाउँको मेन रोडमा आइसकेको छु।
मेन रोडमा निस्किसकेको छौँ,
यो रोड चाहिँ यता मास्तिर बालाङ्खा भोजपुरदेखि लिएर यतातिर चाहिँ हरामचतरा इटहरीसम्म पुगिन्छ र हतुवागढीको कोप्चे हुँदै पानीबोटपाडा पनि जान सकिन्छ।
खलङ्गाको मेन रोड। यहाँदेखि चाहिँ चतरा धरानसम्म पुगिन्छ होइन। खलङ्गाको चोकको नाम लाफा चोक।
र यो चाहिँ हाम्रो गाउँको लाफा चोक हो।
तपाईँहरूले हाम्रो गाउँमा केही नभए पनि हरियो मकै बारी चाहिँ देख्न सक्नुहुन्छ होइन। गाइस, यो चाहिँ ठुली फुपूको दोकान हो। अहिले चाहिँ उहाँ हुनुहुन्न, बाख्रा गोठालो जानुभएको छ। यहाँनिर चाहिँ चटपटे सटपटे के के खानेकुराहरू
अहिले चाहिँ म सुकु दिदीको पसलमा आइसकेको छु। यहाँनिर चाहिँ कपडादेखि लिएर जुत्ता चप्पलहरू राख्नुहुन्छ, त्यही भएर भित्र मान्छे भिड हुनुहुन्छ। तपाईहरु पनि किन्न चाहनु।
पसलहरू।
भाइले चाहिँ जति बेला पनि त्यही गरी हिँड्नु पर्ने र।
हाम्रो माइजू हुनुहुन्छ, मोटी मोटी हुनुहुन्छ, धेर बसेर भात खाएर होला। हाम्रो खैरा चाहिँ मुतुवा भन्छ
मुतुवा भन्दा यहाँ टट्टु लागेको छैन।
भन्छ। यहाँनिर चाहिँ डाँडा, यहाँनिर जाडोको सिजनमा चाहिँ हावा धेरै चल्ने भएकोले यहाँनिर हामी आगो ताप्दै बस्छौँ होइन। यहाँ बस्ने ठाउँहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँनिर ब्युटी पार्लर खोलेको छ हाम्रो गाउँको दिदीबहिनीहरूले, अहिले चाहिँ बन्द छ। अहिले हामी दिउँसोको टाइममा आएको हुनाले खासै मान्छेहरू तपाईँहरूले देख्न सक्नुहुन्न। अहिले हामी जाँदैछौँ हाम्रो गाउँको थुम्की टोल। थुम्की टोलमा चाहिँ आल डाँडा भन्ने एउटा डाँडा छ होइन। त्यहाँनिर गएर चाहिँ हामी चिसो हावा खाँदै तपाईँहरूलाई कोशी खोलाहरूको भ्यू देखाउन सक्छौँ। गाइस, यहाँनिर पानी नआएर मकैहरू चाहिँ झारले खाइसकेको छ होइन, सबै चाम्रो चुम्रो परिगएको छ। अहिले चाहिँ हामी मेन रोड छोडेर शाखा रोड आएको छौँ। हाम्रो गाउँ चाहिँ अलिक डाँडामा भएको हुनाले अलिक विकट विकट ठाउँ जस्तो पर्छ, तर त्यही पनि लाइनहरू रोडहरूको सुविधा आइसकेको छ। त्यसैले हाम्रो गाउँमा चाहिँ पानी हतपत पर्दैन, घरिघरि पर्छ। त्यही भएर अलिक मकैहरूको बिजोग बिजोग तपाईँहरूले देख्न सक्नुहुन्छ। अलिक हाम्रो गाउँमा बोट बिरुवा हरियोपरियोहरू कम भएको हुनाले होला सायद हाम्रो गाउँमा पानी खासै आउँदैन। गाइस, हामी थुम्की गाउँको नजिकै आइसकेका छौँ। हामी त्यो डाँडामा चाहिँ जाँदैछौँ। हजुर, के गर्नुभयो? यता हेर्नु न एकचोटि, यता हेर्नु न।
किन हेर्नु? नहेरौँ होला।
झार त छैन त अनि। उहाँ हाम्रो भाउजू हुनुहुन्छ होइन।
उहाँ चाहिँ अहिले मकै गोड्दै हुनुहुन्छ होइन, त्यही भएर अलिक लजालु टाइपको हुनुहुन्छ भाउजू चाहिँ।
के हेर्नु भएकोमा माइजू?
यहाँनिर चाहिँ माइजू बहिनीहरू भिडियोहरू हेरिराख्नु भएको छ र यता बहिनी
यता हेर्नु न एकचोटि। गाइस, हाम्रो गाउँको यो थुम्की गाउँको डाँडामा होइन, यहाँनिर छिन्ताङको देवी पनि भनिन्छ होइन, देवी थान छ। यहाँनिर भाकलहरू गर्ने गरी चलिआएको छ होइन। र यहाँनिर चाहिँ यो देवी थानको सुरक्षाको लागि वालहरू हालिदिएको छ र ढोकाहरू बनाइएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ए, अस्ति कसले पूजा गरेको है?
गरेको
तपाईँहरूले यहाँ त्यति धेरै राम्रो मूर्तिहरू त छैन, त्यही पनि यहाँनिर आफै उत्पत्ति भएको ढुङ्गाको मूर्तिहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अब जहिले तहिले पूजा गरिँदैन, त्यसैले अलिक माथिबाट रुखहरूको पात पतिङ्गरहरू हाँगाहरू रहिरहेको हुन्छ। र यहाँनिर पूजा गर्न आउँदाखेरि चाहिँ एक जोर परेवा कि बाख्रा कि बोका पो हो, बाख्रा पाठा होला लिएर तपाईँहरूले भाकलहरू पूजाहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरू पूजा गर्नु आउनुभन्दा अगाडि चाहिँ तपाईँहरूले यहाँनिर पुजारी पाइँदैन होइन, त्यसैले तपाईँहरू चाहिँ पूजा गर्ने इच्छा महानुभावहरूले चाहिँ यहाँनिर चाहिँ भर्खरको बिहे नगरेको अविवाहित भनौँ होइन, बिहे नगरेको कन्या केटा ल्याउनु पर्ने हुन्छ। बिहानै सरसफाइ तथा धारा गएर नुहाएर आएर यहाँनिर पूजा गर्नुपर्छ। विवाहित मान्छेलाई चाहिँ यहाँनिर छिर्न पाइँदैन, त्यसैले यहाँनिर अन्य केटाहरूलाई मात्रै छिर्नु पाउने गरिएको छ। र अहिले हामी जाँदैछौँ माथितिर डाँडा, आल डाँडा। गाइस, तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ तल चाहिँ कोसी रहेको छ। वहाँनिर तल हेर्न सक्नुहुन्छ होइन। र यहाँ तलको गाउँ चाहिँ ऐखराङ भन्छ। तलको ठाउँलाई चाहिँ। यतापट्टि रहेको छ एक्वा खोला। यहाँदेखि पारिपट्टि चाहिँ तपाईँहरूले उदयपुरको डाँडाहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ तँवालो लागेको रहेछ, त्यसैले तपाईँहरूलाई अलिक मजाले क्लियर भिडियो गरेर देखाउन सकिरहेको छैन। यहाँदेखि चाहिँ खुलेको बेलामा, पुस माघको बेलामा चाहिँ तपाईँहरूले डाँडा गाइस, आल डाँडा गाइस, तपाईँहरू यहाँनिर आएर चाहिँ फोटो, भिडियो तथा टिकटकहरू तपाईँहरूले बनाउन सक्नुहुन्छ। खानुको लागि पानी चाहिँ तपाईँहरूले आफैले लिएर आउनुपर्ने हुन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, साह्रै आनन्द गरी बसिराख्नु भएको छ होइन। हाम्रो गाउँको आल डाँडाको भ्यू त्यस्तो त छैन, सुकेको ढेँडफुले तपाईँहरूले देख्न सक्नुहुन्छ। अलिअलि पानी आएर चाहिँ अहिले हल्का हरियो हरियो भएको छ। अनि डाँडाहरू ठिकै छ होइन। अहिले चाहिँ हामी हल्का ओह्रालो झर्दैछौँ हो है। ए नि लेडी बाह्रवटा लाउनु भएको, बाह्रको ठुलो आउनु भएको छ।
यसो ठक्क एकचोटि छाडेर है,
हेर्दा त दामी छ नि होइन।
ठाडो भने राम्रो, डाँडा राम्रो
अनि हामी चाहिँ उहाँ माथि डाँडाबाट झरेको हो। र यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो गाउँदेखि अलिक तलपट्टि पर्छ यो चाहिँ किनुवा र तोयम्बा भन्छ। यो कोशीको किनारमा चाहिँ यसलाई उपत्यका सहित भनिन्छ होइन। र तलतिर तपाईँहरूले देख्न सक्नुहुन्छ कोशी र उदयपुर काटी पारी तल मैनटार। गाइस होइन, अब हुन त अब यो डाँडामा खासै त्यस्तो रोमाञ्चक त छैन होइन, त्यही पनि तपाईँहरूलाई भिडियो गरेर देखाइरहेको छु। गाइस यो आल डाँडा हो होइन, खासै त्यस्तो केही छैन। त्यस्तो यो डाँडामा अब त्यस्तो भन्नुपर्दा खासै घुम्ने ठाउँ त छैन होइन, त्यही पनि तपाईँहरू यस डाँडामा आएर टिकटकहरू भिडियोहरू बनाउन सक्नुहुन्छ तपाईँहरूले। अनि तपाईँहरूले यस डाँडामा आएर तपाईँहरूले यता पारिपट्टि चाहिँ पारिपट्टिको डाँडाहरू थुप्रै डाँडाहरू देखिन्छ यो डाँडाबाट होइन। हिले धनकुटा पाखरीबासहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिलेको अवस्थामा चाहिँ यस्तो तँवालो लागेर कालो कालो भइरहेछ, त्यही भएर तपाईँहरूलाई अहिले देखाउन सकिरहेको छुइनँ। र यो डाँडाबाट चाहिँ तपाईँहरूले हिमाल पनि देख्न सक्नुहुन्छ। र अहिले त्यही तँवालो लागेर पुस माघको बेलामा तपाईँहरूले हिमालहरू सबै डाँडाकाँडा मजाले देख्न सक्नुहुन्छ। त्यतिखेर चाहिँ तपाईँहरू घुम्न आउनुभयो भने यस डाँडाबाट चाहिँ धेरै रमाइलो गर्न सक्नुहुन्छ यस डाँडामा। र तपाईँहरूले यस डाँडामा आउनु अघि चाहिँ के लिएर आउनु, खानेकुराहरू, खाने पानीहरू तपाईँहरूले आफैले साथमा लिएर आउनु होला, किनकि यहाँनिर अब नजिक पसलहरू पनि छैन र पानीको व्यवस्था पनि छैन होइन। त्यसैले तपाईँहरूले खानेकुराको व्यवस्था चाहिँ पहिले मिलाएर आउनुपर्ने हुन्छ। ल गाइज, अहिले चाहिँ हामी यस डाँडाबाट फर्किँदैछौँ होइन।
भन्ने राम्रो हुन्छ र।
यहाँनिर चाहिँ छेउछेउमा कलमहरू रोपिएको छ, हरियो हरियो तपाईँहरूले देख्न सक्नुहुन्छ, हरियो छ। र यो हाम्रो गाउँमा चाहिँ अब धेरै चिसो नै हुँदैन, धेरै गर्मी नै हुँदैन होइन, ठिक्क ठिक्क लेभलमा, धेरै माथि नै छैन तल नै छैन क्या। त्यही भएर हाम्रो गाउँमा चाहिँ ठिक्क लेभल मिडियम साइज
छ, तातो चिसो चाहिँ भनौँ। र हाम्रो गाउँ चाहिँ अलिक अब उतापट्टि कोसी, यतापट्टि खोला, अनि बिचमा डाँडा छ क्या। अब यो डाँडा भएको हुनाले अलिक ढुङ्गा ढुङ्गा पनि छ डाँडा होइन, त्यही भएर बोट बिरुवा पनि कम छ, त्यसैले पानीहरू खासै पर्दैन। अनि त्यही भएर अलिक उजाड उजाड खालको अलिक खैराते डाँडा जस्तो देखिन्छ। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छु भने मेरो भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र छेउमा रहेको बेल आइकन घन्टी दबाई अलमा दबाइदिनु होला, किनकि मेरो सब सम्पूर्ण नयाँ नयाँ भिडियोहरू तपाईँहरू माझ पुगोस् भन्न चाहन्छु होइन। र नेक्स्ट टाइम भेटौँला होइन। धन्यवाद, बाई।